अन्तर्राष्ट्रिय सहकारी दिवस 2025 यस वर्ष जुलाई 5, 2082 असार 21 गते पर्छ। हामी सबैलाई थाहा छ, यो अन्तर्राष्ट्रिय सहकारी दिवस चाहिँ हामीले जहिले पनि यो चाहिँ जुलाईको फर्स्ट स्याटरडे मनाउँछौँ। त्यही भएर नेपाली डेट एक्ज्याक्ट हुँदैन। का दिन Cooperative Driving Inclusive and Sustainable Solution for a Better World भन्ने यो वर्षको थिम रहेको छ। अन्तर्राष्ट्रिय थिमका साथ विशेष रूपमा मनाउन लागि छ। संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा मनाइँदै गरेको यो दिवस दशकमा एक पटक मात्र आउने ऐतिहासिक अवसर हो। यस दिवसले सहकारीहरूको विश्वव्यापी योगदानलाई उजागर गर्दै समावेशी, दिगो र मानवीय मूल्यमा आधारित सहकारी विकासलाई जोड दिएको छ। यस विशेष सन्दर्भमा राष्ट्रिय सहकारी महासंघ लिमिटेडले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत आयोजनामा भव्य समारोह यही 2082 असार 21 गते शनिबार ललितपुर स्थित होटल हिमालय कुपन्डोलमा आयोजना गर्नेछ। सो कार्यक्रममा हेफर इन्टरनेसनल नेपाल र मुक्तिनाथ विकास बैंक लिमिटेडको सहयोग हामीलाई गरेको छ, संस्थाका रूपमा रहेका छन्। कार्यक्रमको उद्घाटन माननीय मन्त्री श्री बलराम अधिकारीज्यू, जो चाहिँ भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। नेपालको सन्दर्भमा यो दिवस महिला उद्यमशीलता, युवा सहभागिता र सहकारी सुशासनका एजेन्डाहरूलाई प्राथमिकताका साथ उठान गर्दै कार्यक्रमको चाहिँ आयोजना हुँदैछ र यो कार्यक्रमका चाहिँ विशेषताहरू निम्न छन्। एक, अन्तर्राष्ट्रिय थिममा आधारित कार्यपत्र प्रस्तुति। त्यो चाहिँ हाम्रो सहकारी विभाग, जुन चाहिँ सङ्घीय सहकारी विभाग छ, त्यहाँका रजिस्ट्रार साहबले चाहिँ यसलाई, उमेश ढुङ्गाना रजिस्ट्रार साहबले त्यही थिममा बसेर चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हेफर इन्टरनेसनल नेपाल र महासङ्घको संयुक्त अध्ययन प्रतिवेदन चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गर्छौँ, किनभने हामीले यो हेफर इन्टरनेसनलसँग चाहिँ विगतको दिनमा यसै वर्षमा चाहिँ सानो केही कार्यक्रमहरू गरेका थियौँ महिला उद्यमीलाई को सम्बन्धीमा र त्यसलाई चाहिँ हामीले जोइन्टली त्यहाँ चाहिँ पेस गर्नेछौँ। अर्को चाहिँ महिला उद्यमीहरूले चाहिँ वास्तविक उहाँहरूको कथा चाहिँ आफ्नै स्वरमा चाहिँ उहाँहरूले भन्नुहुन्छ र त्यो हेफरबाट उहाँहरूले पैसा लिएर लगानी गरेर आफ्नो जीवनलाई कसरी परिवर्तन ल्याउनु भयो त भन्ने कुराको त्यहाँ चाहिँ कथा एउटा सानो 5 मिनटको त्यो छ। र अर्को हामीले उहाँहरूले उत्पादन गरेको चाहिँ एउटा प्रदर्शनी, 3वटा चाहिँ स्टलहरू, उहाँहरूले नै उत्पादन गरेको सामानको 3वटा स्टलहरू पनि त्यहाँ राख्ने चाहिँ एउटा अहिलेसम्म आयोजना भएको छ। र अर्को चाहिँ नीति निर्माताहरूद्वारा सहकारी मैत्री नीति निर्माणप्रति प्रतिबद्धता व्यक्त हुनेछ। विभिन्न हाम्रा सल्लाहकारज्यूहरूदेखि लिएर विभिन्न यो इन्टरनेसनल निकायहरूलाई पनि हामीले बोलाएका छौँ, जस्तो UNDP, ILO, उहाँहरूले पनि यसमा चाहिँ प्रतिनिधित्व जनाउनुहुनेछ। मैले त्यो कुरा जानकारी गराउँछु र सबैले चाहिँ यो अन्तर्राष्ट्रिय सहकारी वर्ष तथा अन्तर्राष्ट्रिय सहकारी दिवसको बारेमा चाहिँ ऐक्यबद्धता जाहेर गर्नुहुनेछ। र त्यसै गरी हामीले राष्ट्रिय सहकारी महासङ्घले जहिले पनि सातै प्रदेशमा र त्यसमा पनि एकजना पत्रकार जसले चाहिँ सहकारीमा त्यो वर्षमा कति कलम चलायो भन्ने उहाँको एउटा मूल्याङ्कन, अर्को चाहिँ सबै सहकारीकै तर्फबाट एउटा जसले चाहिँ सहकारी क्षेत्रलाई अगाडि बढाउनको लागि के के योगदान गर्यो भनेर एउटा अभियन्तालाई पुरस्कृत गर्नेछ। त्यसमा कर्मचारी पनि छ। कर्मचारी चाहिँ प्रारम्भिक सहकारी संस्थाको होइन कि हाम्रो महासङ्घ चाहिँ सङ्घभन्दा माथिको मात्रै यसमा सदस्य हुने भएर सङ्घदेखि चाहिँ काम गर्ने राम्रो एउटा म्यानेजर लेभलको कर्मचारीलाई पनि हामीले उत्कृष्ट कर्मचारी पुरस्कार दिन्छौँ। उहाँलाई पनि यसरी चाहिँ विभिन्न थरीमा प्रारम्भिक सहकारी, त्यसै गरी जिल्ला सङ्घहरू, केन्द्रीय सङ्घ सबैलाई यसरी पुरस्कृत गर्ने चाहिँ छ। त्यो पुरस्कार चाहिँ माननीय मन्त्रीज्यूकै हातबाट गर्ने चाहिँ योजना छ। र अर्को लास्टमा यो कार्यक्रममा देशभरबाट आमन्त्रण गरिएको करिब 150 जना सहकारी कर्मी, सरकारी अधिकारी, दार्ती संस्था, उद्यमी, सञ्चारकर्मी, युवा र महिलाहरूको सहभागिता रहनेछ। Cooperative Driving Inclusive and Sustainable Solution।
For a better world भन्ने थिमले सहकारीहरूको लोकतान्त्रिक स्वभाव, सदस्यता आधारित संरचना र समुदाय केन्द्रित दृष्टिकोणलाई प्रतिनिधित्व गर्छ। सहकारी दिवस 2025ले नाफामुफी व्यवसायका विकल्पको रूपमा सदस्य केन्द्रित सहकारी आन्दोलनलाई विश्वव्यापी रूपमा स्थापित गर्ने अभिप्राय लिएको छ। नेपालमा पनि यो दिवस सहकारी समावेशीकरण, सुशासन र दिगोपनका आदर्शहरूलाई जीवन्त बनाउने अवसर हो।